एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो। सुशील पोखरेलको निर्माण तथा लक्ष्मण सुनारको निर्देशनमा यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। हेर्न जानुपर्छ है परालको आगो।
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तँ पो सहरमा छस्, यहाँ गाउँलेहरूले के के भनेका छन्, कसरी गिराएका छन्, यो सबै त मैले सुन्न परेको छ नि, होइन? म कुनै पनि हालतमा सन्ध्यालाई माफ दिन सक्दिनँ।
हेर आरती, हामी नरम भएर त्यो सपनाले हामीलाई हेपेको हो भन्ने कुरो तिमीलाई लाग्दैन? त्यो मरिसकेको आकाशलाई हामीले नै लुकाएर राखेको जस्तो पो गर्छन् बा।
त्यो चक्रेलाई चाहिँ जसरी भए पनि ठिक पार्नुपर्ने बेला भयो। त्यसले दिदीलाई कति दुःख दिन सकेको। जेलमा हाल्दा पनि भागेर निस्किहाल्दो रहेछ। त्यसले त दिदीलाई सताइरहने भयो।
मेरो श्रीमान नभएको मौका छोपिस तँलाई त म।
चुप लाग! मैले त्यही मौका कुरेर बसेको थिएँ।
अबदेखि यस्तो नगर है, तिमीले केही काम गर्नु पर्दैन मुना।
हस् हजुर, मसँग यसरी नरिसाउनुहोस् है।
म रिसाएको छैन मुना, अघिको कुरा सुनेर अलिकति प्रेसर मात्र बढेको।
ल ल, तिमी पैसाको चिन्ता नगर, आफ्नो काम राम्रोसँग गर, तिम्रो काम हामी गर्छौँ।
आखिर दोस्रो नै भए पनि आफ्नो स्वास्नीले त्यस्तो गरेको देख्न र सुन्न कुन चाहिँ लोग्नेले सक्छ र? तँलाई त त्यो शिशिरले छोड्छ सन्ध्या, छोड्छ।
शिशिर र सन्ध्याको नाता यति सजिलै टुट्दैन सन्ध्या, र कसैले यति सजिलै चाहेर पनि टुटाउन सक्दैन।
होइन शक्ति, यसको पेटको बच्चालाई सिध्याउने भने यो आफै सिद्धि कि क्या हो? नारी हेर त।
त्यही त भने, साँच्चीकै गयो कि क्या हो?
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
नपुगेर हुँदाहुँदै मेरो बच्चालाई मार्न पनि अनेक जाल बुन्न थाल्यो भने तिमीहरूले। मैले खाएको त्यो भातमा के मिसाएको थियो?
सपने, हामीले तेरो कुरा सबै कुरा सह्यौँ भनेर नभएको नभएको आरोप लगाउँछेस्। झन् तेरो पेटमा भएको बच्चालाई राम्रो हुन्छ भनेर आरतीले मासु भात पकाएर दिएकी छे, त चाहिँ उल्टै मेरो पेटको बच्चा मार्न लाग्यो भनेर हामीलाई आरोप लगाउँछेस्।
त्यही त, आफू टाइममा खाना नखाएर ग्यास्ट्रिक भएर वाक वाक गर्दै ढल्ने अनि हामीलाई आरोप लाउने। तँलाई मैले खाना बनाएर कतिचोटि आइज बुहारी भनेर बोला, तँ आइस, खाना खाइस् अनि ग्यास्ट्रिक हुँदैन तँलाई?
किन नाटक गर्न तिमीहरूलाई मात्रै आउँछ? यो पेट दुखेको बमिटाएको त नि मैले नाटक गरेको हो, मलाई केही पनि भएको छैन। तिमीहरूको एक एक खेल मलाई थाहा छ। आकाशले मेरो नाममा राखिदिनु भएको यो सम्पत्ति आफ्नो नाममा पार्नलाई अहिले मेरो बच्चालाई मार्न आँटेको छौ होइन?
राम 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 राम, होइन के कुरा गरेकी सपना तैँले? हामीलाई यस्तो वचन लाउनुभन्दा पहिला तैँले पाप र धर्मको त ख्याल गर्नुपर्छ नि। हो, तैँले कहिलेकाहीँ बाटो बिराउँदाखेरि मैले ठुलो स्वर गरेर गाली गरेँ होला, तर पनि तैँले मलाई माया नगरे पनि मैले त तँलाई माया गर्छु नि, किनकि तँ मेरो बुहारी होस्, बुझिस्? अनि त्यही मायाले त यो सब गर्दैछु नि। तेरो पेटको बच्चा मैले मार्ने? हेर, तेरो पेटमा आकाशको बच्चा बस्यो रे भनेर थाहा पाएको दिन यो संसारमा म जति खुसी कोही पनि भएको थिएन। तर तँ भने यो सब सुन्नुभन्दा पहिला मेरो कान किन फुटेन? मेरो भाइ आकाश, तँ कहाँ छस्? काहीँ न काहीँ बसेर त सुनिरहेको होलास् नि। हेर त, तेरी बुढीले मलाई के भन्छ, कस्तो व्यवहार गर्दैछ।
आरती, यसरी नरौ, भलाइको त जमाना नै छैन। हेर सपने, तैँले आरतीको चित्त दुखाएकी छस्, खुरुक्क माफी माग। खुब सम्पत्तिको कुरा गर्दिरहेछ, आरतीलाई यो सम्पत्तिको के को लोभ? आखिर तेरो नाममा यो सारा सम्पत्ति हुनु भनेको पनि आरतीकै नाममा हुनु जस्तै त हो। फेरि आकाश हुँदा पनि त तेरै नाममा सम्पत्ति राखिदिए भन्ने को थाहा छ? आरती नै त हो। त चाहिँ उल्टै फेरि आरतीलाई यस्तो आरोप लाउँछेस्, माफी माग दिदीसँग।
माफी। कसैले मेरो अगाडि रोएको जस्तो नाटक गर्नु नै पर्दैन। पहिला काम मात्रै दलाएर खाइ कि खाइन, मरे कि बाँची केही वास्ता नहुनेले अहिले यो 2 दिन मासु भात पकाएर खाना आइज बुहारी भनेर नाटक गरेको नि म सबै बुझ्छु। गाउँकी केटी हुँ, तर त्यति सोझी पनि नठान। यो सब तिमीहरूले किन गरेको म सबै बुझ्छु। अनि रह्यो पाप र धर्मको कुरा, कसले को माथि पाप चिताएको छ नि अहिले एकछिनमा थाहा हुन्छ। तिमीहरूले जति झुट बोले पनि नि माथिबाट भगवान्ले सबै हेरिराख्नु भएको छ। याद राख, यदि मेरो बच्चालाई केही भयो भने नि म तिमीहरू दुइटैलाई छोड्दिनँ, मारिदिन्छु। म मेरो बच्चालाई जसरी भए पनि जन्माउँछु।
होइन आरती, त्यसले त मासु भात दाल मुसेर सबैमा हँसुरेकी थिए त, त्यो औषधिले कामै गरेन। होइन, त्यो औषधि खाने बित्तिकै पेट दुखेर पत्र्या पत्र्या हुन्छ भने कि होइन तिमीले?
खै के हो के हो, मैले केही बुझ्न सकेको छैन। त्यो औषधि त्यसले खाने दालमै हाले हो शक्ति, त्यसको बच्चा हामीले मार्न थाले भनेर त्यसले पहिल्यै थाहा पाइ जस्तो छ। थाहा पाइ पनि कसरी, के हो के हो?
मैले तिमीहरूको यो षड्यन्त्र कसरी थाहा पाएँ भनेर सोचिरहेको छौ होला होइन? यदि त्यो दिन शिशिरले मलाई फोन गरेर सबै कुरा नभन्नु भएको भए म तिमीहरूले थापेको पासोमा चिप्लेर लड्थेँ।
हेलो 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 सपना, तिमी कहाँ छौ?
म त घर बाहिर छु नि, फलफुल किनेर घर फर्किँदैछु। किन, के भएर?
सुन सपना, तिमी अहिले नै घर नजाऊ है। तिमीलाई लडाउने, तिम्रो बच्चा मार्ने भनेर दिदीले गेट अगाडि तेल दलेर राखेकी छिन्।
तिमी अहिले नै घर नजाऊ, तिमी त्यहाँ लड्छौ र तिम्रो बच्चा मर्छ भनेर तिनीहरूले षड्यन्त्र गरिरहेका छन्। सुन त, म केही गर्छु, तिमी कतै बस है, तिमी अहिले नै घर नजाऊ।
दिदीले थाप्नु भएको त्यो पासोमा शक्ति चिप्लेर लड्यो, किनकि शिशिरले मलाई बचाउनको लागि त्यो शक्तिसँग झुट बोलेर यो घरमा पठाउनु भएको थियो।
तर अहिले तिमी चाहिँ सपनाको घर पुगेकै राम्रो, किनकि सपनाले आरतीलाई तिम्रो एउटा भिडियो देखाउँदैछ। तिमीले सपनालाई मलाई दाई होइन साथी भन न सपना भनेको भिडियो, उसलाई जबरजस्ती गर्न खोजेको भिडियो। यदि तिमी आज समयमै घर पुगेनौ भने नि तिम्रो सबै करतुत आरतीले थाहा पाउँछ, अनि आरतीले थाहा पाइसकेपछि तिम्रो के हालत हुन्छ तिमीले चाहिँ सपनामा सोचेको छैनौ।
होइन, के भन्छ यो? त्यो सपनाले कतिखेर कुन बेलामा खिचेछ भिडियो? यसलाई त
मैले तिमीहरूको यो सबै षड्यन्त्र थाहा नभए जस्तो गरेँ, किनकि शिशिरले मलाई त्यही भनेर सिकाउनु भएको थियो।
सुन त सपना, तिमीलाई उनीहरूको षड्यन्त्रको बारेमा थाहा भइसक्यो भनेर उनीहरूलाई अहिले नै थाहा नदेऊ है। तर तिमीलाई दुःख दिन उनीहरूले के के जाल बुन्छन् तिमी चियो चर्चो गर्नु। यस्तो गर्नु कि जब जब तिनीहरूले तिमीलाई दुःख दिन खोज्छन् तिनीहरूले नै दुःख पाउन्, तिनीहरूले बुनेको जालमा तिनीहरू नै परुन्।
अर्को प्लान पनि फेल भयो। अब के गर्ने आरती?
तिमी चिन्ता नगर शक्ति, वैद्यले कहिलेकाहीँ यो औषधिले ढिलो काम गर्न सक्छ भनेका छन्। त्यसले यो दाल खाएकी छे, एकछिनपछि त्यसलाई पेट दुख्छ अनि त्यसको बच्चा खेर जान्छ।
आया,
के भयो शक्ति?
कस्तो पेट दुख्यो?
बिस्तारो बोलाउनु, बिस्तारो, त्यसले सुन्छ। अनि त्यसको पेट दुख्न पनि तिम्रो चाहिँ कसरी दुख्यो फेरि?
मलाई के थाहा त, त्यसलाई हाल्नु पर्ने औषधि मेरो कचौराको दालमा हालिदियो कि क्या हो?
चुप चुप हो।
कसरी चुप्लाउने?
मैले औषधि त त्यसैको दालमा हाले हो नि,
अनि कसरी दुख्यो त मेरो पेट?
मसँग नछर्के
आया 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 आया।
तिमीलाई के भयो?
शक्ति, सुरु भयो होइन तेरो रुवाबासी? तिमीहरूले मलाई दालमा औषधि हालेर खुवाउँछु भनेको सल्लाह मैले सबै सुनिसकेको थिएँ।
अब त्यो सपनाको पेटको बच्चाको उपचार यो औषधिले गर्छ। मैले वैद्यकाबाट मगाएको। अब यो औषधि त्यसले खाने खानामा हालेर खुवाउनुपर्छ। त्यो खाना त्यसले खाइसकेपछि पेट दुखेर फत्र्याक फत्र्याक पर्छ। अब यो औषधि खुवाउनकै लागि भए पनि त्योसँग माया गरेको जस्तो नाटक गर्नुपर्ने भयो। अब आफ्नै हातले फकाई फकाई खाना खुवाएपछि कसो नखाने त?
त्यही भएर दिदीले नाटक गरेर मलाई खाना खान बोलाइराख्दा पनि म गइनँ, तर अति नै गरेपछि म गएँ। अनि खाना खाने बेलामा मलाई भनेर पस्केर राखेको त्यो दाल अनि त्यो शक्तिलाई पस्केर राखिदिएको दाल मैले साटिदिएँ।
आरती, कस्तो पेट दुख्यो। तिमीले दिएको आइडियाले त त्यो सपनाले होइन, मैले चाहिँ सधैँ दुःख पाउँछु। अस्ति टाउको फुट्यो, आज पेटै फुट्ला जस्तो भएको छ। अब सपनाले खाँदा त त्यसको पेटमा भएको बच्चा खेर जान्थ्यो, मेरो चाहिँ के जान्छ?
के जान्छ के जान्छ, यसरी कराइरहेको छौ, तिम्रो चाहिँ परान जाला जस्तो छ। पेट त दुख्छ नि, छोरा मान्छे भएर अलिअलि सहनु पर्दैन?
यहाँ मान्छेलाई मर्नु र बाँच्नु भएको छ।
आन्द्रा भुँडी निस्केला जस्तो भइसक्यो मेरो। पेट फेरि करा, पेट कटक्क काट्यो मेरो त। होइन, तिमीले पेट दुख्ने पखाला लाग्ने औषधि पो ल्यायो कि क्या हो? फेरि पेट काट्यो, म त सहनै सकिनँ, म गएँ है।
ल ल बिस्तारै जाउने, टोयलेटमा चिप्लेर लडौला। अस्ति टाउको फुटे बल्ल सन्चो हुँदैछ।
तिमीले यताउति केही पनि नखाऊ है, त्यसले सबै खानामा औषधि हालेको हुनसक्छ।
होइन यो के आइलाग्यो क्या? त्यो स्वप्नले कसरी थाहा पाइन्छ नि हाम्रो पलट न तँलाई मैले जानेको छु। धन्न मैले त्यो भात खाइनछु। के थाहा त्यसले मेरो दाल भातमा पनि त्यो औषधि हाल्दा थियो कि। त्यो भात खाएको भएदेखि म पनि पेट दुखेर फत्र्याक फत्र्याक पर्ने रहेछु नि। उफ। आया आया लौ न लौ न, मेरो पेट पनि दुख्यो त। आया आया कस्तो सही नसक्नु भयो भने एक्कासी। होइन मैले यो भात त खाएको थिएन त, मेरो पेट चाहिँ कसरी दुख्यो? यो पानीमा पनि औषधि हालिछ त्यसले, कुन बेला हाल्न भ्याए। पख्न सक्ने तँलाई। बेसरी चिच्याउनु पनि भएको छैन। पेट करायो। आया शक्ति, तिमीलाई भएन, मलाई पनि यहाँ गाह्रो भइसक्यो। औषधि त पखालाकै परेछ नि बुझ्यौ। म आएँ है, छिटो गर तिमी। आया शक्ति भएन तिमीलाई, छिटो निस्कन, आफूलाई कति गाह्रो भइसक्यो। आया
तिमीलाई चाहिँ के भयो फेरि? अहिलेसम्म त सन्चै थियो, यहाँ सकियो जस्तो हुन्छ, फेरि आइहाल्छ। अहिले तल टोयलेटमा जाऊ।
तल त्यो सपने छ क्या, त्यसले देखि भनेदेखि हाँस्दिन। कुरुक्क निस्कन कि छिटो, आफूलाई त गाह्रो भइसक्यो। आया शक्ति छिटो गर न क्या, आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो। सबै कुरा यहाँ भन्न मिल्दैन। शक्ति तिमी त एकैचोटि करला कुनुक्क भन्छौ त। लौ न, आँखा पनि गडिया छ, पेट पनि गयो त, साफ सुफै भएछ त पेट पनि। आन्द्रा भुँडी मात्र होइन, सबै आधी जिउ नै त्यतै खसायो कि क्या हो। पातलो भएर पो निस्क्यो त।
आरती, त्यो बच्चा मार्ने औषधि होइन, ठुलो मान्छे मार्ने औषधि जस्तो लाग्यो। पेट मर्ने गरी दुखाएर पखाला लगाउने औषधि ल्याएर बच्चा फाल्ने औषधि ल्यायो भन्ने।
त्यो बच्चा फाल्ने औषधि नै हो क्या। अब तिम्रो र मेरो पेटमा बच्चै छैन, के निस्क्योस् त? त्यो पखाला निस्किन त हो नि।
खोइ
अरूको पाप चिताएर टोयलेट जाँदा त भगवानको नाम नलिए पनि हुन्थ्यो नि। सपने पक तँलाई पक। फेरि आयो क्या आरती?
अघि खाएको जति त निकालिसक्यो होला त, अझ त्यहाँभित्र बसेर के निकालिरहेछौ?
म त यहाँ सुतिरहेको छु नि, मलाई यहाँ कम गाह्रो भएको छ।
सन्ध्या, हाम्रो मायाको नाता त्यति कमजोर पनि छैन। कसैले तिम्रो गलत भिडियो बनाएर तिम्रो बदनाम गर्न खोज्यो भन्दैमा तोडिने। मेरो विश्वासको डोरी त्यति कमजोर पनि छैन। कसैले तिम्रो बारेमा गलत सुनायो, गलत भन्यो भन्दैमा चुडिने। यतिका समय तिमी हामीसँगै बस्दा तिमीले मलाई बुझेकी थियौ होला नि, म तिमीलाई कति धेरै माया गर्छु र त्यो माया र विश्वासको डोरी कति बलियो छ भनेर। शिशिर र सन्ध्याको नाता यति सजिलै टुट्दैन सन्ध्या, र कसैले यति सजिलै चाहेर पनि टुटाउन सक्दैन।
मैले त्यति ठुलो गल्ती गर्दा पनि शिशिरले मलाई केही नभनी माफी दिनुभयो। अझ उल्टो मलाई सम्झाउनु भयो, बुझाउनु भयो। समयमै मलाई फोन गरेर किन सबै कुरा नभनेको भन्नुभयो। शिशिरसँग कुरा भएदेखि मन हल्का भएको छ। पहिला ठुलो लागेको समस्या अहिले सोच्दा त्यो समस्या नै थिएन जस्तो लाग्छ। शिशिरले बुझिदिनु भयो। अब गाउँलेहरूले जे भने पनि मलाई केही फरक पर्दैन, मात्र आमा बुवाले बुझिदिए पुग्छ। आमा बुवा, शिशिर, म, हामी सबै दुःख सुख बाँडेर बस्न पाए पुग्छ। आमालाई माइतीबाट घर बोलाउने उपाय पनि मसँग छ। आमाले चाँडै नाति नातिना चाहियो भन्दै हुनुहुन्थ्यो। अब शिशिर सहरबाट आएपछि उहाँसँग सल्लाह गरेर आमालाई चाँडै खुसीको खबर दिनेछु। शिशिरले अब त सन्तान जन्माउने कुरामा नाइमस्ती नगर्नु होला नि। पहिला त शिशिरले अहिले नै बच्चा नजन्माऊ है सन्ध्या भन्नुभएको थियो, तर अब अहिले त हामी आफ्नै खुट्टामा उभिसकेका छौँ। वस्तुपालन गरेर, खेतीपाती गरेर एउटा सन्तानलाई राम्रो शिक्षा दिएर हुर्काउन त सकिहाल्छौँ नि। अनि त्यो खुसीको खबर सुनेपछि त आमा माइतीबाट दौडेर आइहाल्नुहुन्छ नि। आमा बुवा, शिशिर, म, हाम्री छोरी, कति सुन्दर हुन्छ हाम्रो परिवार।
साँच्चै छोरी खोइ त सन्ध्या?
ए नानी त आमासँग गएर सुतेकी छे। आज आमाले आफैसँग सुताउँछु भनेर लिएर जानुभयो। अनि नानी पनि हजुरआमासँग सुत्न पाएँ भनेर खुसी हुँदै गई।
हाम्रो जीवनमा छोरी आइसकेपछि त परिवारमा झनै खुसी थपिएको छ है सन्ध्या। घरमा लक्ष्मीको प्रवेश भएर होला कामहरू पनि कस्तो राम्रो भइरहेछ। हामीलाई त लकै लागेको छ।
हो नि शिशिर, बरु उता सिमरन नानी विदेशमा नेपाल कहिले आउने होला, नानीलाई आफ्नै काखमा राखेर कहिले खेलाउने होला भनेर छटपटिँदै हुनुहुन्छ। भिडियो कलमा मात्रै कति हेर्नु, छुन त पाउँदिनँ, माया गर्न त पाउँदिनँ भनेर दुःख मान्दै हुनुहुन्थ्यो।
अब एक वर्ष त हो नि, त्यसपछि बहिनी पनि आइहाल्छ नि। विदेशमै भए पनि के भएर, दाइ र भाउजूको छोरीको नाम म आफै राखिदिन्छु भनेर बहिनीले हाम्रो छोरीको नाम कति राम्रो राखिदिएकी छे, सिसम। शिशिर, सन्ध्या अनि ऊ आफै म सिसम। फेरि सिसमको अर्थ पनि कति राम्रो, स्विट र सिम्पल। हाम्री छोरी तिमी जस्तै स्विट र सिम्पल छे।
होइन, हजुर जस्तै छे। सबैले छोरी त काटीकुटी बाउ जस्तै छे भन्छन्। 9 महिना गर्भमा राखेर दुःख गरेर जन्माउने चाहिँ म, अनि जन्मिसकेपछि छोरी त बाउ जस्तै छे अरे।
भनेपछि छोरीको अनुहार मसँग मिल्यो भनेर सबैले भन्दा तिमीलाई त्यत्रो गुनासो भएको छ? सन्ध्या, त्यसो भए एउटा काम गरौँ न त, अब एउटा छोरा जन्माऊ, तर अनुहार चाहिँ ठ्याक्कै तिम्रो जस्तै भएको।
नजिस्किनु है हजुर, अहिले आमा बुवाले सुन्नुभयो भने के भन्नुहुन्छ?
खै अब आमालाई पनि एउटा नातिनी भई अब अर्को एउटा नाति भइदिए हुन्थ्यो जस्तो लागेको छ जस्तो छ। त्यही भएर त छोरा बुहारी सँगै हुन्, एक्लै हुन् भनेर छोरीलाई आफूसँगै सुताउन लैजानु भएको। कस्तो कुरै बुझ्दैनौ क्या तिमी त। सन्ध्या सुन न, छोरी तिम्रो चाहनाले भई, अब एउटा छोरा मेरो चाहनाले है।
छोरीको बाउ भएपछि त हजुर झनै नक्कले हुनुभएको छ। छोरा नै हुन्छ भन्ने चाहिँ के ग्यारेन्टी छ नि भन्नु त?
अब फेरि छोरी जन्मिन् भने त घरमा दुईटी लक्ष्मी हुन्छन्, अनि विदेशबाट बहिनी आउँदा पनि घरमा दुई दुईवटी भदैनी देखेर डबल खुसी हुन्छ। के छ विचार?
आमा, यो शिशिर त कस्तो मात्तिनु भएको। अरे अरे, सबै राम्रो हुनेछ, हाम्रो परिवारको खुसी फेरि फर्किनेछ। मैले कल्पना गरेर सोचे जस्तै दिनहरू चाँडै आउनेछन्। जीवनसाथी बुझ्ने परिदियो भने हरेक समस्याहरू साना लाग्ने रहेछन्, तर नबुझ्ने परिदियो भने त्यो नै ठुलो समस्या हुने रहेछ। तर श्रीमान श्रीमती बीच साना साना कुराहरू पनि साट्नु पर्ने रहेछ। मनमै कुरा लुकाएर राख्यो भने त्यसले एक दिन ठुलो समस्या निम्त्याउने रहेछ। मैले यो घटनाबाट यही पाठ सिकेँ। अब म शिशिरलाई सबै कुरा भन्छु।
मैले शिशिर तेरो जोडी टुटाइदिए। तोडियो, तोडियो तिमीहरूको नाता, तोडियो।
त फेरि जेल जान्छस् चक्रे। म पुलिस चौकी गएर त विरुद्ध फेरि उजुरी दिन्छु। त जेलमा सर्छस्। चक्रे अझै पनि यही गाउँमा बसेर मलाई दुःख दिइरहेको कुरा मैले शिशिरसँग भन्न पाएको पनि छैन। म अहिले नै शिशिरलाई यो कुरा भन्छु, नत्र भने चक्रेले फेरि कुनै षड्यन्त्र रचेर मलाई अप्ठ्यारोमा पार्न सक्छ। अहिले गाईबस्तुलाई घाँस पानी दिएपछि शिशिरलाई फोन गरिहाल्छु। अनि बुवालाई पनि शिशिरलाई फोन गरेर सबै कुरा भने बुवा भन्छु। यहाँको कुरा सुनेपछि शिशिर रिसाउनु होला भन्ने बुवालाई ठुलो पिर थियो, तर शिशिर मसँग रिसाउनु भएन, मलाई माफ गरिदिनु भयो भनेर बुवालाई भनेपछि बुवा पनि खुसी हुनुहुन्छ अनि मसँग रिसाउनुहुन्न। मलाई पहिलाकै जस्तो माया गर्नुहुन्छ बुवाले।
के तपाईँ हाम्रो नाता सिरियलमा अभिनय गर्न चाहनुहुन्छ, अर्थात् नाता सिरियलको कलाकार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अब तपाईँले एक्टिङ क्लास, अभिनय कक्षा लिएर नाता सिरियलमा खेल्ने अवसर पाउनुहुनेछ। साथै शिशिर भण्डारी इन्टरटेनमेन्टबाट निर्माण हुने विभिन्न म्युजिक भिडियो र आरबी मुभिजबाट निर्माण हुने विभिन्न चलचित्र, टेलिचलचित्र, वेब सिरिज, विज्ञापन, म्युजिक भिडियोहरूमा अभिनय गर्ने मौका पाउनुहुनेछ। सँगै कलाकारिता क्षेत्रमा आफ्नो भाग्य चम्काउने अवसर पाउनुहुनेछ। त्यसको लागि आरबी मुभिज नारायण गोपाल चोक, चक्रपथ, काठमाडौँमा धमाधम अभिनय कक्षाहरू सुरु भइरहेको छ। आजै सम्पर्क गर्नुहोला र आफ्नो सिट सुरक्षित गर्नुहोला। सम्पर्क आरबी मुभिज, नारायण गोपाल चोक, चक्रपथ, काठमाडौँ। Phone number 9849596315। Office समयमा फोन गरिहाल्नुहोस् है। एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो। सुशील पोखरेलको निर्माण तथा लक्ष्मण सुनारको निर्देशनमा यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। हेर्न जानुपर्छ है परालको आगो।
भनेपछि तपाईँहरूलाई बुहारीले टोइलेटकै बास गराइदिने होइन? मलाई त सुनेर हाँसो लाग्यो, तर के गर्नु, तपाईँहरूले दुःख पाउनुभयो। अनि अहिले कस्तो छ, लागिरहेको कि रोकियो?
भक्ते, तिमीलाई के को मतलब? तिमी आफ्नो कामसँग काम राख। आरतीले अस्ति बाँकी भएको पैसा पठाइदिइसकी, दायाँ बायाँ नहोस्, पैसा पाए अनुसारको पक्का राम्रो काम गर।
आकाश मर्नु अगाडि तिम्रो सहयोगमा हामीले के के गरेको थियौँ भनेर कसैलाई पनि थाहा नहोस्। यदि यो कुरा बाहिर आयो भने हामी तिनैजना लामो समयको लागि खोरमा झाँकिन्छौँ। आकाश कसरी मर्यो भनेर हामीले दुनियाँ र सपनालाई जे कुरा भनेका छौँ त्यो कुरा सत्य होइन। यो घटनामा धेरै रहस्यहरू छन्। ती रहस्यहरू लुकेर बस्दासम्म हामीलाई राम्रो हुन्छ, बाहिर आएको दिन हामीलाई निकै नराम्रो हुन्छ।
मैले तपाईँको भाइ मरिसकेपछि पनि तपाईँको लागि किन काम गरिरहेको छु, के को पैसा लिइरहेको छु, यो सब कुरा बाहिर आउनु भएन होइन त?
भएन, केही कुरा बाहिर आउनु भएन। त्यसकै लागि त तिमीलाई भने जति पैसा दिएको छु त। भक्ते, यहाँ आऊ त। यो मान्छेको नाम शिशिर हो। आकाशको खोजीमा यो शिशिर यही सहरको चोक चोकमा घुमिरहेको छ। यसलाई केही गरी तिमीले भेट्यौ भने योसँग लड्न भिड्नतिर नलाग्नु, योसँग बचेर हिँड।
हुन्छ, म त्यसै गर्छु।
भक्ते, तिमी यो टोलको नाम चलेको गुन्डा हो। तिमीले चाह्यौ भने त्यो शिशिरलाई आफ्नो केटाहरू लगाएर हात खुट्टा भाँचेर बागमतीमा बगाइदिन सक्छौ, मारिदिन सक्छौ। त्यसैले अहिले बलले होइन, बुद्धि लगाएर काम गर्नुपर्छ, बुझ्यो?
हो, मलाई अहिले त्यो सपनाको नाममा भएको सम्पत्ति जसरी भए पनि मेरो नाममा ल्याउनु छ। हामीले केही पुलिसलाई त किनेका छौँ, तर पनि त्यो पुलिसको झमेला, त्यो शिशिरको झमेला, त्यो सपनाको नौटङ्की मलाई केहीमा पनि पत्तो छैन। पहिला सम्पत्ति मेरो नाममा आओस्, अनि त्यो शिशिर र सपनाको टुङ्गो लाउनु। अहिले चाहिँ तिमी त्यो शिशिरको अगाडि नपर्नु।
त्यो सपना पनि अलि बाठी हुँदैछ। हामीले घरमा सल्लाह गरेको लुकी लुकी सुन्दिरहेछ, त्यसैले यहीँ भेटेको। अब तिम्रो र हाम्रो भेट बाहिरै हुन्छ र आरती र मेरो सल्लाह पनि तिमीले हामीले भनेअनुसार गर्नु, बुझ्यौ?
हस् हजुर, तपाईँहरूले भनेअनुसारै हुन्छ। बरु सम्पत्ति चाहिँ आफ्नो नाममा गरिहाल्नुहोस्। अहिले म गएँ, त्यो दुई चारजना मान्छेको करङ भाँच्नु छ।
मेरो भाइ आकाश, मलाई माफ गरिदेऊ है। तिमीलाई मार्ने मन त थिएन, तर के गर्नु, नमारी भएन। अब यो सबै के गरी भयो, कसरी भयो भन्ने कुरा त हामीलाई मात्र थाहा छ नि है। तर पहिला त्यो सपनेले हामीलाई दिएको दुःखको बदला लिनुपर्छ। भन शक्ति, के गर्ने?
तिम्रो दुइटै आइडिया फेल खायो आरती। अब मसँग एउटै आइडिया छ। त्यो आइडिया यति खतरा छ कि त्यो सपनाको पेटमा भएको बच्चा पनि मारिदिन्छ अनि सारा सम्पत्ति तिम्रो नाममा पारिदिन्छ।
कस्तो आइडिया हो शक्ति?
आमा, खाजा बनाउँदैछौ हो? के खाजा बनाउँदैछौ?
तिमीलाई मनपर्छ भनेर अम्लेट र पाउरोटी बनाउँदैछु छोरा। एक्जाम सकेर तिम्रो स्कुल पनि बिदा छ, आज बाबाको अफिस पनि बिदा छ। हामी सबै सँगै बसेर खानुपर्छ है।
हवस् आमा। अनि आमा, साथी यही सहरमा हुनुहुन्छ अरे, मलाई साथीसँग भेट्नु छ। साथीले पनि मलाई भेट्नुहुन्छ भन्नुभएको थियो। साथी कहिले आउनुहुन्छ आमा?
मलाई थाहा छैन। होइन, तिमीलाई आफ्नो बाबा आमा भए पुग्दैन? किन भेट्नु त्यो मान्छेलाई? त्यो मान्छे हाम्रो कोठामा पनि आउँदैन र हामी पनि त्यो मान्छेलाई भेट्न जाँदैनौँ।
अनि बाबाले त साथीसँग भेटाइदिन्छु भन्नुभएको थियो। तिमी किन यस्तो भन्छौ? साथीले मलाई कति धेरै माया गर्नुहुन्छ, तिमीलाई पनि माया गर्नुहुन्छ।
त्यो मान्छेको माया स्वार्थी छ, उसले आफ्नो फाइदाको लागि हामीलाई माया गरेको हो। मैले भने नि, तिमी त्यो मान्छेलाई भेट्दैनौ। अनुरोध, तिमीलाई यति धेरै माया गर्ने म छु, बाबा हुनुहुन्छ, तिमीलाई त्यो मान्छे किन चाहियो भन त? ल अब नरिसाउ, आमाले खाजा बनाएपछि खाजा खानुपर्छ।
खान्न म खाजा। मेरो साथीलाई किन यस्तो भन्छौ? मलाई जसरी पनि साथीसँग भेट्नु छ, नत्र म के पनि खान्न।
अनुरोध,
बुवा, मैले शिशिरसँग कुरा गरेँ नि, उहाँ मसँग रिसाउनु भएको छैन रे। अब हजुरहरू पनि मसँग नरिसाउनुहोस् न है।
आमालाई पनि फोन गरेर घरमा बोलाउनुहोस् न, हामी पहिलाकै जस्तो सबैजना मिलेर बस्नुपर्छ। अनि शिशिर पनि चाँडै आउँछु भन्नुभएको छ।
मलाई तिमीसँग बोल्न र तिम्रो मुख हेर्न पनि मन छैन। घरिघरि मेरो नजिक आएर मलाई नजिस्काऊ। खुब ठुलो काम गरिछौ होइन? शिशिरलाई फोन गरेर आफ्नो करतुत बताएर धेरै राम्रो काम गरिछौ। अझै यो कुरा खुसी हुँदै मलाई सुनाउँदैछौ होइन? हेर बुहारी, शिशिरले तिमीलाई माफ देला, तर आमा र मैले कहिल्यै माफ गर्दैन। माफी दिएर के हुन्छ? हाम्रो परिवारमाथि तिमीले लगाएको दाग मेटिन्छ?
आज मेरो बुवा भइदिनु भएको भए र मैले केही गल्ती गरेको भए बुवाले मलाई छोरी तैँले किन यसो गरिस् भनेर यसै गरी गाली गर्नुहुन्थ्यो होला है बुवा। हुन त मैले हजुरलाई ससुरा बुवा होइन, आफ्नै बुवा मानेकी छु। बरु आफ्नो छोरीलाई कुट्नुहोस् बुवा, मलाई लौरै लौराले हान्नुहोस्, तर बिन्ती छ मसँग यसरी नरिसाउनुहोस्।
यत्रो काण्ड रचिसक्दा पनि यही घरमा बसेकी छौ, यही घरको मानो खाएकी छौ। तिमी खुसी हौ कि तिम्रो सासूले यो घर छोडेर जाँदा पनि मैले तिमीलाई यो घरबाट निकालेको छैन। यदि यो सबै मेरो छोरीले गरेको भए त्यसको हात खुट्टा भाँचेर मैले त्यसलाई यो घरबाटै निकालिदिन्थेँ। तर तिमी यस कारणले यो घरमा बसिरहेछौ कि मेरी बुहारी थियौ, तिमी छोरी त कहिले हुनै सक्दैनौ। जुन दिन तिम्रो नचाहिने भिडियो आयो र सारा गाउँलेहरूले हामीलाई वचन लाए, हो त्यही दिनदेखि तिमी हाम्रो बुहारी रहेनौ। छोरी हुने त परैको कुरा, तिमी हाम्रो बुहारी होइनौ, मात्र एउटै घरमा बस्ने नाता नभएको मान्छे हौ। याद गर, तिम्रो कारणले मेरो छोरासँग पनि नाता तोड्न नपरोस्। मेरो मन त्यति मरेको छ। यो घरमा बस्दा र हामी रिसाउँदा तिमीलाई गाह्रो भएको छ भने तिमी यो घर छोडेर जान सक्छौ। जाऊ, त्यसकै घरमा जाऊ जोसँग नचाहिने नचाहिने भिडियो बनाएर हामीसँगको नाता तोडेकी थियौ।
मुना, किन चिन्ता गरे कि? फकाएर मलाई नि अनुरोधले मानिहाल्छ नि। तिमीलाई थाहा छ त, हाम्रो छोरा जति नै बुझ्ने छ कुनै कुनै कुरामा त्यति नै जिद्दी पनि छ। तिमीलाई शिशिरसँग भेट्नु छैन मलाई थाहा छ, तर अहिले उसलाई फकाउनलाई शिशिरसँग भेटाइदिन्छु भन न।
म अनुरोधसँग झुट बोल्दिनँ अर्जुन, पछि बाबुले थाहा पाउँछ झनै रिसाउँछ।
शिशिरलाई कोठामा होइन, म अनुरोधलाई लगेर कतै अन्त्य बाहिर भेटौँला, तिमी कोठामै बस न।
पर्दैन, त्यो मान्छेलाई कसैले भेट्नु पर्दैन, न मेरो बुढाले न छोराले, न कोठामा न बाहिर। पहिला जे भयो भयो, मलाई पहिलाको कुराहरू सम्झिनु छैन अर्जुन। तर कहिलेकाहीँ फेरि हाम्रो परिवार छुट्छ कि जस्तो लाग्छ अर्जुन। मलाई र अनुरोधलाई छोडेर हजुर कतै टाढा जानुहुन्छ जस्तै लाग्छ।
तिमी पनि खालि चाहिने नचाहिने कुरा सोध्छौ क्या? तिमीलाई थाहा छ त म तिमी र अनुरोधलाई कति धेरै माया गर्छु भनेर, अनि म तिमीहरूलाई छोडेर कसरी टाढा हुन सक्छु? फेरि अब म पैसा कमाउनको लागि विदेश पनि जान्छु। अब कामकै सिलसिलाले अफिसको स्टाफ र म्यामहरूसँग अलिअलि हाँस्ने बोल्ने त त्यो त भइ नै हाल्छ। त्यो बाहेक उनीहरूसँग नजिक हुने कुरा त म सपनामा पनि सोच्न सक्दिनँ। के तिमीलाई म अरू कसैलाई रोजेर तिमी र अनुरोधलाई छोड्छु कि जस्तो लाग्छ क्या हो?
त्यो त मैले पनि सोचेको छैन।
मलाई थाहा छ हजुरले हामीलाई कहिले छोड्नुहुन्न। अनि म्यामसँगको सम्बन्धको बारेमा मैले नराम्रो सोध्छु होला त? म त्यस्तो कहिले सोच्दिनँ। मलाई थाहा छ हजुरहरूको कामको सम्बन्ध हो।
ल हेर त, म्यामको आइ त कति लामो पो रहेछ। भर्खर हामी कुरा गर्दै थियौँ, म्यामको फोन आइसकेछ।
हामीलाई समस्या परेको बेलामा म्यामले तपाईँको तलब बढाइदिँदै हुनुहुन्छ। हिजो कोठा भाडा तिर्नको लागि 30,000 दिनुभएछ। त्यो पैसाले अघि मैले कोठा भाडा तिरिसकेँ अर्जुन। अरूलाई दुःख पर्दा सहयोग गर्ने मान्छेको आयु लामो हुँदैन त अनि?
त्यही त, मैले म्यामलाई कोठा भाडा तिर्न गाह्रो भयो भनेर भनेको थिएँ, अनि पछि तलबमा मिलाउला भनेर म्यामले त्यो पैसा दिनुभयो। ल म माथि गएर म्यामसँग कुरा गर्दै गर्छु, तिमी अनुरोधलाई फकाउँदै गर, अनि म आउँछु, सँगै बसेर खाजा खानुपर्छ है।
अर्जुनको अफिसको म्याम कति मनकारी हुनुहुन्छ। अनुरोध?
हेलो, हजुर म्याम।
हेलो, हजुर अर्जुनजी, कता हुनुहुन्छ अहिले?
म्याम म त रुमतिरै छु त म्याम, आज बिदाको दिन फ्यामिलीलाई यसो टाइम दिँदैछु। केही काम थियो कि म्याम?
होइन होइन, त्यस्तो खासै काम त छैन, तर पनि त्यो कामको छलफल गरौँ कि भनेर यसो बाहिर भेटेर कफी खाएर कुरा गरौँ न, हुँदैन?
यो सबै कुराहरू भोलि अफिस टाइममै गरौँला नि म्याम। मैले आज फ्यामिलीलाई टाइम दिनुपर्छ, म निस्किन मिल्दैन म्याम।
ल ल, धेरै नाटक नगर, खुरुक्क जहिले हामीले भेट्ने गरेको ठाउँमा आऊ। अँ साँच्ची सुन त, तिम्रो बुढीलाई तिमीले रुमबाट ननिस्किनु भन्यौ नि। तिम्रो रुम र हाम्रो अफिस नजिक नजिकै छ, फेरि तिम्रो बुढीले देखिन् भने शङ्का गर्न थाल्छिन्। आजसम्म तिम्रो सोझी बुढीलाई तिमी झुक्क्याउन सफल छौ। यसै गरी हामी बाहिर रमाइलो गर्नुपर्छ।
तिमी त्यसको चिन्तै नगर न। मैले मुनालाई भनेको छु घर छोडेर कहीँ ननिस्किन भनेर। अस्ति काम खोज्दै बाहिर हिँडेकी रहेछ, म्यामले मेरो स्यालेरी बढाइदिँदै हुनुहुन्छ भनेर म त्यसलाई गफ दिएको छु क्या। अनि मेरो स्यालेरी चाहिँ कहिले बढाइदिने त म्याम?
तिमी यसै गरी मेहनत गर्दै जाऊ न, तिम्रो स्यालेरी यही महिनादेखि बढाइदिन्छु। त्यसमाथि तिम्रो समस्या सुनेपछि त अलिअलि पैसा दिएकै छु क्यारे मैले। ल ल, अब जसरी हुन्छ मिलाएर बाहिर निस्के, अनि हामी यतै बसेर रमाइलो गर्नुपर्छ।
तिमी पनि बेला न कुबेला मुडमा आउँछौ क्या। अब यति बेला म के भनेर निस्क्यौँ भनेर त मुनाले शङ्का गर्यो भने।
तिमीलाई नाटक गर्न मैले सिकाउनु पर्छ त? आजसम्म नाटकै गरिरहेको छौ क्यारे। खोइ मुनाले शङ्का गरेको थियो? तिमीले कस्तो कस्तो कुरा मुनासँग लुकाएको छौ त्यो मलाई मात्रै थाहा छ। तिमी खुरुक्क आऊ।
ल हुन्छ, म एकछिनमा निस्केँ।
ल ल।
मान्छे त अस्ति सपनाको घरमा गएको मान्छे हो।
आकाशको खोजीमा यो शिशिर यही सहरको चोक चोकमा घुमिरहेको छ। यसलाई केही गरी तिमीले भेट्यौ भने योसँग लड्न भिड्नतिर नलाग्नु, योसँग बचेर हिँड।
त्यो मान्छे मलाई देखेर किन भाग्दैछ? पक्कै पनि केही गडबड छ। ओए!
त्यो सपना घरबाट बजार निस्किएको बेलामा तिमीले स्कुटर चलाएर बाटोमा ठक्कर दिनुपर्छ। त्यसपछि त्यसलाई त सानोतिनो चोट त लागिहाल्छ, तर सपनाको पेटमा भएको बच्चा मर्नुपर्छ, बुझ्यौ? र मर्छ। यदि तिमीले यो काम गर्न सकिनौ भने म नै तिम्रो स्कुटर चलाएर त्यसलाई ठोक दिन्छु। तर जसरी भए पनि हाम्रो यो प्लान सक्सेस हुनै पर्छ, बुझ्यौ आरती? कस्तो लाग्यो मेरो आइडिया?
एकदम ठिक छ शक्ति, अब सकिन्छ त्यो सपनेको चुरुचुरु।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।